मुलुकको प्रमुख नाकाहरू रहेको तराई मधेस लामो समयदेखि बन्द हुँदा त्यसको असर मुलुकको सबै क्षेत्रमा पर्न थालेको छ। उपत्यका लगायत देशका विभिन्न भागमा दैनिक उपभोग्य वस्तुको अभाव देखिँदै गर्दा पेट्रोलियम पदार्थको सञ्चितमा पनि समस्या देखिन थालेको छ। सुरक्षा गस्ती प्रयोग गरेर भारत लगायत तेस्रो मुलुकबाट आयात गरिएका विभिन्न वस्तुहरू बोकेका ट्रक तथा कन्टेनर लगायतका सवारी साधन सीमापारी थन्केर बसेका छन्। एक रिपोर्ट।
संयुक्त मधेसी मोर्चा लगायतका मधेस केन्द्रित दलले गरेको साउन 30 गतेको बन्दका कारण अत्यावश्यक वस्तु बोकेको मालवाहक गाडीको लाममा अझै पनि कमी आएको छैन। प्रशासनले निषेधाज्ञा कर्फ्यूसँगै दंगाग्रस्त क्षेत्र घोषणा गरे पनि मालवाहक गाडीहरूको लाममा भने कमी आएको छैन। वीरगञ्ज भन्सारदेखि लिएर सीमावर्ती भारतीय सहर रक्सौलदेखि रामगढवासम्म हजारभन्दा बढी नै मालवाहक गाडीको लाम नै लागेको छ। त्यति मात्र नभई बन्दले गर्दा वीरगञ्ज भन्सारबाट हुने असुली समेत प्रभावित हुँदा नेपाल सरकारलाई दैनिक करोडौं घाटा पनि बेहोर्नु परेको छ। अत्यावश्यक सामग्रीहरू, कच्चा पदार्थ बोकेका मालवाहक गाडीहरू, मालवाहक ट्रक, कन्टेनर, कार्गो लगायतका गाडीको लाइन वीरगञ्ज भन्सारदेखि सीमापारी भारतीय सहर रक्सौलदेखि रामगढवासम्म थन्केर बसेको छ। बन्द भएदेखि नै स्थानीय प्रशासनले वीरगञ्जबाट चल्ने यात्रुवाहक बस, खाद्यान्न बोकेको मालवाहक ट्रक र दोस्रो र तेस्रो मुलुकबाट नेपाल भित्रिनका लागि वीरगञ्ज भन्सार र सुक्खा बन्दरगाह सिरसिरियामा रोकिएको मालवाहक गाडीहरूलाई स्थानीय प्रशासनले 6000 भन्दा बढी वीरगञ्ज, हेटौडा, काठमाडौँ लगायतको ठाउँमा स्कटिङ मार्फत पुर्याएको जनाएको छ। वीरगञ्ज भन्सारले भदौ महिनामा 8 अर्ब 82 करोडको लक्ष्य पाए पनि बन्दले गर्दा 18 गतेसम्ममा 1 अर्ब 85 करोड मात्र असुली भएको वीरगञ्ज भन्सारका प्रवक्ता सुशील शर्माले बताउनुभयो। प्रशासनले कर्फ्यू लगाएपछि 16 गतेदेखि 18 गते बिहानसम्म पेट्रोल डिजेलको 156वटा ट्याङ्कर, ग्यास बुलेट 42वटा र कच्चा पदार्थ आलु प्याजको गाडी 147वटा मालवाहक गाडी नेपाल भित्राएको प्रवक्ताले बताउनु भएको छ। वीरगञ्ज भन्सार भएर नेपाल भित्रिने मालवाहक ट्रक, कन्टेनर, भेहिकल, कार्गो लगायतका गाडीको लाम सीमावर्ती भारतीय सहर रक्सौलदेखि रामगढवासम्म रहेको वीरगञ्ज भन्सारका प्रवक्ता शर्माले जानकारी दिनुभयो।
गएको 14 गतेदेखि यहाँ कर्फ्यू जारी भएको थियो। त्यस अवधिपछि हाम्रो 14 गते चाहिँ सामान जान सकेन, गाडीहरू जान सकेन, 15 गते पनि जान सकेन। 16 गते बिहान हामीले स्कटिङ गरेर 129 गाडीहरू पठाएका थियौँ। त्यसपछि 17 गते हामीले 53 गाडी पठायौँ। 18 गते तपाईँको 163वटा गाडी स्कटिङ मार्फत पठाइएको छ।
उता लाम लामो भन्दा यता उपभोक्ताहरूको बजारमा झन् चर्को लाम बस्ने सम्भावना टार्न सरकारले थन्किएका ट्रक तथा ट्याङ्करहरू छुटाउन थप पहल गर्नुपर्ने आवश्यक छ। राजमार्ग सुनसान पारेर भन्दा पनि मधेसवादी दलहरूलाई सहमतिमा ल्याएर उपभोक्तामा आइपर्ने सङ्कट टार्न ढिलाइ भने गरिनुहुन्न।
उता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तथा विभिन्न राजनैतिक दलहरूले गरेको लगातारको बन्दका कारण विराटनगर भन्सार कार्यालयको राजस्व आधा पनि उठ्न सकेको छैन। बन्दका कारण निर्बाध रूपमा कच्चा पदार्थ आयात र तयारी वस्तु निर्यात हुन नसक्दा विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलन प्रभावित भएको छ।
दैनिक करिब 5 करोड 67 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन गर्नुपर्ने विराटनगर भन्सार कार्यालयले भदौ 17 गतेसम्म करिब 63 करोड 80 लाख रुपियाँ मात्र भन्सार राजस्व सङ्कलन गरेको भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। भदौ 17 गतेसम्म करिब 96 करोड 40 लाख रुपियाँ भन्सार राजस्व उठाउनु पर्ने सो भन्सारको भदौ महिनामा 1 अरब 75 करोड भन्सार राजस्व लक्ष्य रहेको थियो। प्रहरीले दैनिक रातिको समयमा स्कर्टिङ गरेर मालवाहक ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू गन्तव्यमा पुर्याउने गरेको छ। तर सवारी साधनहरू निर्बाध नचलेका कारण पेट्रोलियम पदार्थको खपत घटेको र उद्योग कल कारखाना बन्द भएकोले कच्चा पदार्थ आयात समेत घटेकोले भन्सार राजस्व प्रभावित बनेको छ। प्रहरीले बन्द भएता करिब 1500 ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू स्कर्टिङ गरेको जनाएको छ। बन्दका कारण विराटनगर भन्सार कार्यालयको यार्डमा अहिले पनि करिब 200 ट्रक, कन्टेनर र पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करहरू रोकिएका छन् भने भारततर्फ बतनासम्म करिब 10 किलोमिटरसम्म ट्रक, कन्टेनर र ट्याङ्करहरू रोकिएको प्रहरीले जनाएको छ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट रोहित केसी। रोहित, स्थानीय प्रशासनले सुरक्षा निकायहरूले कर्फ्यू लगाएका छन्, त्यसैगरी निषेधाज्ञा जारी गरेका छन्, दङ्गा क्षेत्र घोषणा गरेका छन्, तैपनि ती ढुवानीका साधनहरूलाई, अत्यावश्यक सामग्रीहरू बोकेका ती ढुवानीका साधनहरूलाई पठाउन सकिरहेको छैन। त्यहाँको वास्तविक अवस्था के छ?
खासमा तराईमा जस्तो मधेस केन्द्रित दल र अन्य दलहरूले जसरी बन्दको आह्वान गरे त्यसपछि त्यहाँ अवस्था अलिकति नियन्त्रणभन्दा बाहिर गइसकेपछि स्थानीय रूपमा जस्तो यात्रुवाहक बस होस् वा चाहिँ मालवाहक ट्रकहरू होस् वा अन्य कन्टेनरहरू होस्, त्यसलाई निर्बाध रूपमा चाहिँ आवजात गराउनमा चाहिँ प्रशासनले केही प्रयास चाहिँ नगरेको होइन। तर ती प्रयासहरू स्थानीय जो प्रदर्शनकारी छन्, जो स्थानीय स्तरमा तराईमा आन्दोलन गरिरहेका छन्, उनीहरूको दलको बन्द र अवरोधका कारणले पनि स्कर्टिङ गर्न पर्याप्त मात्रामा नसक्दा ती कन्टेनरहरू चाहिँ त्यहीँ रोकिरहेको अवस्था छ। र अर्कोतर्फ प्रशासनले जस्तो कर्फ्यू लगाएको छ भनेको छ, त्यो कर्फ्यू निषेधाज्ञा सँगसँगै दङ्गाग्रस्त क्षेत्र घोषणा गरे तापनि त्यहाँ पर्याप्त मात्रामा ती मालवाहक गाडीहरूलाई र ट्रकहरूलाई पठाउन सक्ने त्यस्तो मेकानिजम चाहिँ तयार नपारेको अवस्थामा ती लाम लागेको देख्न सकिन्छ। विकासजी,
अर्कोतर्फ ती जो त्यहाँ लामबद्ध रूपमा ट्रक कन्टेनरहरू छन् तिनको सुरक्षा पनि एउटा चुनौतीको विषय बनेको छ हैन?
हो, जस्तो सीमावर्ती भारतीय सहर रामगढवासम्म चाहिँ लाइन लागेको छ वीरगञ्जको कुरा गरौँ भने, त्यस्तै गरी हामीले विराटनगरको कुरा गरौँ वा चाहिँ नेपालगञ्जको कुरा गरौँ, भैरवाको कुरा गरौँ, ती क्षेत्रमा सीमावर्ती क्षेत्रमा कर्फ्यू नेपालतर्फ लागे पनि भारतीयतर्फ ती कन्टेनरहरूको, ती खाद्यान्न वस्तु भएका ट्रकहरूको चाहिँ सुरक्षाको व्यवस्था नेपालले गर्ने वा भारतीय पक्षले गर्ने भन्ने यो दुविधा पनि देखिन्छ। त्यसमा चाहिँ नेपालले भारतमा गएर सुरक्षा दिन नसक्ने र भारतीय पक्षले पनि त्यति गम्भीरतापूर्वक नलिएको अवस्थामा त्यसको सुरक्षाको चुनौती पनि थपिएको छ यति बेला।
रोहित, हामी आयातको कुरा गरिरहेका छौँ, निर्यात पनि उत्तिकै चौपट परिरहेको अवस्था छ है।
हो, पक्कै पनि नेपालले चाहिँ आयातबाट मात्र भन्सार असुली गरेको छैन, निर्यात मार्फत पनि गरेको छ। निर्यातमा पनि नेपालले उत्तिकै घाटा बेहोर्नु परेको छ। जस्तो आयात गर्दा उसले चाहिँ 84 अरब जति चाहिँ उसले चाहिँ दैनिक घाटा बेहोरिरहेको छ। निर्यातमा पनि त्यतिकै मात्रामा नेपालबाट उत्पादन भएका सामग्रीहरू निर्यात गर्दा घाटा बेहोरिरहेको अवस्था छ। यसले गर्दाखेरि समग्र अर्थतन्त्रमा नेपालको विकासमा चाहिँ प्रत्यक्ष चाहिँ नकारात्मक प्रभाव पारेको देखिन्छ र यसले गर्दा अन्य सामाजिक क्षेत्र होस् वा भौतिक निर्माण वा विकासको क्षेत्रमा पनि प्रत्यक्ष घाटा बेहोरिरहेको छ नेपालले भने सँगसँगै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने कुरामा पनि नेपाल चुक्न पुगेको छ। कारण कि उत्पादित वस्तुलाई बाह्य रूपमा चाहिँ निर्यात गर्न नसक्दाखेरि उत्पादन भएका वस्तुहरू थन्किएको अवस्था छ, जसले गर्दा नेपाललाई घाटा भइरहेको छ।
जस्तो रोहित, बन्द र कर्फ्यूका कारण जस्तो एकातिर दैनिक उपभोग्य वस्तुको अभाव देखिएको छ भने अर्कोतिर यो पेट्रोलियम पदार्थको सञ्चित पनि कमी भइरहेको देखिन्छ। यसले गर्दा भविष्यमा मूल्य वृद्धि हुन सक्ने अनुमान गर्न सकिन्छ कि सकिँदैन?
पक्कै पनि यसरी बन्द चाहिँ लगातार जारी रहिरह्यो भने र स्कर्टिङ मार्फत मात्रै एउटा विकल्पको रूपमा कन्टेनरहरूलाई आयात गर्ने माध्यम बनाइयो भने यसले पेट्रोलियम पदार्थको जुन मौजात छ भनेर नेपाल आयल निगमले विभिन्न डिपोहरूमा भनिरहेको छ, तर त्यो पर्याप्त मात्रामा आम उपभोक्ताहरूले नपाइरहेको अवस्था छ। यदि यो क्रम जारी रहिरहने हो भने र नेपाल सरकारले कुनै तदारुकता देखाउने वातावरण बनाएन भने यसले निकट भविष्यमा आन्दोलन चर्किरह्यो र लगातार यसरी बन्द रहिरह्यो भने पेट्रोलियम पदार्थको अभाव बजारमा पक्कै पनि देखिनेछ र यसको मार उपभोक्तामा चाहिँ पर्नेछ।
अन्त्यमा रोहित, कि जुन भन्सार क्षेत्रमै अड्किरहेको ढुवानी साधनहरू छन् त्यसलाई खुलाउनुको लागि सुरक्षा निकायको असक्षमता देखिएको हो अथवा उनीहरू आफैले यो असुरक्षा बीच जोखिम मोल्न नचाहेका हुन्?
यो दुवै देखिन्छ। एकतर्फ जस्तो सुरक्षा निकायको संयन्त्र जहाँ पर्सामा होस् वा चाहिँ विराटनगरमा होस्, त्यस्तै गरी चाहिँ यता नेपालगञ्जमा होस् वा भैरवमा होस्, स्थानीय तहमा प्रशासनले पनि स्कर्टिङ गरिरहेको, सुरक्षा व्यवस्था मजबुत बनाइरहेको र निर्यातलाई सहज बनाइरहेको, आयातलाई पनि सहज बनाइरहेको त भनेको छ। तर पनि त्यहाँ लगानी गरेका जो व्यवसायहरू छन् उनीहरूलाई डर के छ भने करोडौँको लगानी गरेर कतै आफ्नो सामान गुम्ने हो कि, क्षति हुने हो कि, त्यसको क्षति सरकारले चाहिँ नबेहोर्दाखेरि यी समस्याहरू आउँछ कि भन्ने खालको डर व्यवसायमा छ। त्यसले गर्दा पनि व्यवसायहरू पनि त्यसलाई चाहिँ आयात गर्न चाहँदैनन् वा निर्यात गर्न चाहँदैनन्। अर्कोतर्फ के भने प्रशासनले पनि जोखिमै मोलेर जस्तो ज्यानै जाने अवस्था आइसकेपछि ती मालवाहक ट्रकलाई वा चाहिँ त्यो उपभोग्य वस्तु भएका कन्टेनरहरूलाई ल्याउनलाई अब एकातिर ज्यानको सुरक्षा गर्ने कि अर्कोतिर ती खाद्य सामग्रीको सुरक्षा गर्ने भन्दाखेरि प्रायोरिटी चाहिँ मानव सुरक्षाको बढी भएको कारणले पनि कन्टेनरहरू वा उपभोग्य वस्तुको आयातमा निर्यातमा चाहिँ अलि संवेदनशील वा कमजोर बनेको चाहिँ देख्न सकिन्छ।
हस्, धन्यवाद। हामीले मेन न्युजमा जोडेका थियौँ टिभी जर्नलिस्ट रोहित केसीलाई।